प्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली। हेर्नु होला, यो चाहिँ मैले आज बनाएको यो बट्टाइको लागि खोर, बट्टाइको लागि खोर बनाएको लगभग 2000-1500 जति खर्च लाग्यो होला। यहाँ 300 जति अट्ने, एउटा स्टेपमा 300 जति अट्ने बनाएको छु। अनि यो तल्लो स्टेपमा 300 जति, 600 जति अट्ने, बट्टाइको 600 जति अट्ने। हेर्नु होला यो है र्याक बनाएको मैले लगभग 2000 पनि खर्च भएन। हेर्नु होला, सस्तोमा सस्तो अनि भरपर्दो बनाएको, सब बाँसै बाँसको छ। हेर्नु होला, यो बाँसको हो यो सब। अनि यो जालीहरू, यो सस्तो खालको जाली 100 रुपियाँ मिटर पनि पर्दैन। अनि अलिकति महँगो भनेको चाहिँ यसको यो भित्रको जाली हो, यो चाहिँ अलिकति महँगो छ, 200 रुपियाँ मिटरको, 2 मिटर, 2.5 मिटर, 2.5 मिटर, होइन 1.5 मिटर, 1.5 मिटर भनेपछि 3 मिटर, 3 मिटरको महँगो खालको जाली। अनि यो सस्तो खालको यो जाली, यो सस्तो खालको जाली। अनि यो बाँसहरू, बाँसको भाटै भाटाबाट बनाएको यो बट्टाइ राख्ने। अब यहाँ मुनिबाट पनि बट्टाइ राख्नको लागि मुनिबाट पनि राख्ने, यो माथिबाट बट्टाइ। यो आज 15-16 दिनको बट्टाइ भयो। चारो दिएको पानी खाँदै, चारो खाँदैछ। अनि पानीको भाँडा यता छ है, यहाँनिर चाहिँ पानीको भाँडा, यहाँ पानी गरेर खान्छ बट्टाइले। सस्तो खालको पुरै म भिडियो देखाउँछु तपाईँहरूलाई, पुरै यो देखाउँछु। हेर्नु होला, यो र्याक एकदम सस्तोमा बनाएको। यो चाहिँ कुखुराको खोर हो, कुखुराको खोरभित्र अनि यसरी यो र्याक बनाएको मैले। अनि यतातिर पनि छ चल्लाहरू, लोकल चल्ला यहाँ है, गर्मी भएछ अलिक, मजाले खेल्दैछ है। लोकल कुखुराहरू यता छ, यहाँ छ लोकल कुखुरा। अनि बट्टा यहाँ छ। एकदम रमाइलो लाग्छ मलाई यस्तो गर्नुलाई, काम गरिरहन रमाइलो लाग्छ अनि यस्तो गरिरहन। अनि झन् साह्रै यस्तो बट्टाइहरू यस्तो पाल्नु मलाई धेरै रहर लाग्छ। अनि यो बट्टाइ चारो खाँदैछ, यसरी बनाउने हो। दानाहरू छ यता है। यो खोर चाहिँ मैले सस्तोमा बनाएको खोर हो, यो कुखुराको लागि बनाएको, लोकल कुखुराको लागि विशेष। बिचमा यो प्लास्टिक हो, यो सबभन्दा मुनिबाट प्लास्टिक, अनि त्योभन्दा माथि पराल हालेको छ, अनि त्योभन्दा माथि चाहिँ अर्को टनेल प्लास्टिक हालेको छ। यसो गर्नु गर्दा चाहिँ यो कालो प्लास्टिक हालेपछि चाहिँ अलिकति राम्रो देखिन्छ। अनि बिचमा पराल अथवा छ्याउली हाल्दा चाहिँ तापक्रम अनि चिसो सबै मेन्टेन गर्छ। अनि माथिबाट चाहिँ टनेल प्लास्टिक हालिन्छ यस्तै यस्तै। यो टनेल प्लास्टिक जता पनि पाउँछ, यसरी हालेर। अनि वरिपरि जाली लगाएको छ। अनि अहिले सानो कुखुराहरूको लागि चाहिँ यसरी प्लास्टिक हाल्नुपर्छ बाहिरबाट, सानो कुखुराहरू भएको कारणले सानो कुखुराहरूलाई चाहिँ तापक्रम एकदम मेन्टेन गर्नुपर्छ र बट्टाइलाई पनि तापक्रम एकदम मेन्टेन गर्नुपर्ने भएकोले हेर्नु होला यिनीहरू हुँदैछ वरिपरि। अब बेलुका चाहिँ यो वरिपरि यो प्लास्टिकहरू यो मुनिबाट हालिदिनुपर्छ। अनि बत्ती म छ, बत्ती हेर्नु होला, हो बत्ती बालिदिनुपर्छ राति। अनि अब यो कुखुरा यो बट्टाइहरूले चाहिँ, यो माथिको बट्टाइहरूले चाहिँ अब दिशाहरू गर्दाखेरि होइन, दिशाहरू पानीहरू दिँदाखेरि पानी अब तलकोलाई असर गर्छ। यो तल पनि राखिन्छ, अब तलकोलाई पनि असर गर्ने भएकोले गर्दाखेरि यो दिशाहरू यहाँ तल डाइरेक्ट नहोस् भनेर मुनिबाट प्लास्टिक हालिएको छ है। यो माथि उसबाट मुनिबाट प्लास्टिक हालेको छ, यो जालीभन्दा मुनिबाट हेर्नु होला कसरी देखाउँ, यो प्लास्टिक हालेको छ। अब यिनीहरूले दिशा गर्दाखेरि अनि यिनीहरूले पानीहरू के के दानाहरू पोख्दाखेरि चाहिँ डाइरेक्ट यसमा नगएर म पर हेर्नु होला। अनि यहाँनिर छेउमा गएर यसरी छेउमा लगेर हेर्नु होला है। यसो गरेपछि छेउमा जान्छ। यहाँ यो यहाँ मुनि बसेको बट्टाइहरूलाई चाहिँ असर गर्दैन भनेर यो हालिएको हो। यो चाहिँ हाल्नु अनिवार्य छ। यो हालेन भने माथिबाट बट्टाइहरूले दिशा गर्दाखेरि अथवा दाना पानी पोख्दाखेरि तल तल लाग्छ। यो हालेपछि दाना पानी लागेन, उतापट्टि गएर डाइरेक्ट छेउमा गएर जान्छ। यस्तो तरिकाले गरिएको छ। सब यो यसरी बाँधेर गरेको छ। त्यति धेरै मिहिनेत, एक लगभग 5-6 घन्टा जति लाग्यो होला। 5-6 घन्टा जतिमा बनाएको यो।
सबै बाँसै बाँसको, उतापट्टि बाँस छ, यतापट्टि पनि बाँस छ, यतापट्टि पनि बाँस। यो ढोका यो चाहिँ उसको लागि ढोका बनाएको, यहाँ हेर्नु है ढोका हो, यसरी खोल्ने। आइजान्छ यिनीहरू, झरिजान्छ फेरि अहिले, ओ झर्छ लड्छ फेरि यिनीहरू, हेर्न उफ्रिजान्छ यिनीहरू। यिनीहरू धेरै यो एकदम बाठो हुन्छ यिनीहरू, झरिजान्छ। चारो खानु एकदमै धेरै खोज्छ, सानो सानो पारेर दिनुपर्छ चारो। पानी खानुको लागि भाँडा उता बट्टाको सानो सानो कुखुराहरू फेरि उता कुद्दैछ है। ल यसरी नै हो गर्ने भनेको होइन। सुरुमा चाहिँ जे कुरा पनि गर्नुलाई अलिकति आइडिया चाहिन्छ, बिस्तारै बिस्तारै गऱ्यो भने हुन्छ, जे गरे पनि हुन्छ होइन। जस्तो तरिकाले गऱ्यो भने पनि बिस्तारै बिस्तारै गर्दाखेरि एकैचोटि धेरै गर्नु हुँदैन, थोरै। यो मेरो बट्टा पहिलोचोटि थोरै अनुभव भएको कारणले थोरै पाल्नको लागि यहाँ 100वटा हालेको छु। अब यो कस्तो हुन्छ, अब यसबाट राम्रो भएछ भने म धेरै हाल्ने प्रोसेस गर्छु, यसबाट राम्रो भएछ भने चाहिँ, भएन भने त किन पाल्ने होइन, त्यो हो। अब यहाँनिर चल्लाहरू, लोकलको चल्लाहरू यिनीहरू आफै रमाइलो गर्दै हिँड्दैछ। ए कता आएको तिमीहरू? ए ए जुत्छौ? दाना खाएर अगाइरहन्छ सबैजनाहरू। यस्तोहरू हेर्नु होला, लोकलको चल्लाहरू यो। हेर्नु होला, दाना अलिक गर्मी भएर अहिले दाना दिएको छैन, घाम डाइरेक्ट आउँछ, यिनीहरूलाई अलिक पोल्छ भनेर। यसरी अब यिनीहरू अगायो, बट्टैहरू अगायो। अब यिनीहरू एकछिनमा फेरि कराउन थालिजान्छ एकछिनमा। यसरी गर्नुपर्छ। काठमाडौँमा लिजमा लिएको छ भाडामा। यहाँ अब थुन्ने यो दुबोहरू, यो कुखुरालाई दिनको लागि दुबोहरू अलिअलि छ। यता तरकारीहरू हालिएको छ। अनि कुखुराहरू बास्दै, यो कुखुरा खोर हो। कुखुरा खोर त्यति धेरै मिहिनेत गर्नु पर्दैन। खोर माथिबाट यो प्लास्टिक, टनेल प्लास्टिक हो यो टनेल प्लास्टिक यो 10-20 हजारमा आउँछ। मेरो टोटल्ली यहाँ 1800 स्क्वायर फिट छ। 1800 स्क्वायर फिटको लागि 20,000 जतिमा आउँछ राम्रो खालकै। यतातिर छ मेरो कुखुराहरू है। कता हेर्नु होला मेरो कुखुराहरू अन्डा पार्दै गरेको, अन्डा पार्दैछ। यो भालेहरू चाहिँ बिउ भाले हो, माथि माथि पनि छ, जता मन पर्यो त्यतै बस्छ यिनीहरू। अलिक भिडियो क्लियर देखेन, म भित्रै छिरेर देखाउँछु ल। भित्रै जान्छु म भित्रै जान्छु मेरो कुखुराहरू देखाउनलाई। यो पानीको भाँडा, यो पानीको भाँडा हो। यो चाहिँ कुखुराहरू भोकाएछ, भोकाएछ यिनीहरू। म चारो हालिदिन्छु। यो अलिक सानो खालको, यहाँ चाहिँ अलिक ठुलो खालको। ल केटीहरू हेर्नु होला कुखुरा, मेरो कुखुराहरू यहाँ हेर्नु होला। भालेहरू बाँच्दैछ कुनै, माथि माथि बस्नु रुचाउँछ यो कुखुराहरू चाहिँ, त्यही भएर माथि राखिदिनुपर्छ। राति बास बस्छ त्यो, यहीँ माथि बास बस्छ राति, त्यस्तो बनाइदिनुपर्छ। कुनै ओथारो बसिरहन्छ, कुनै ओथारो बसिरहेछ यहाँ। यहाँ छ पोथीहरू, यहाँ अन्डा पार्ने ठाउँ यिनीहरूको। ए यहाँ अन्डा पारेछ, यहाँनिर अन्डा पारेछ ऊ होइन, अन्डा त थुप्रो पारेछ, यता पनि पारेछ ऊ, यता पनि पारेछ, कता कता पारेछ यिनीहरूले अन्डा। यहाँ ओथारो बसिरहन्छ यहाँ फेरि फटापोथीहरू, ओथारो बस्नु दिनु हुँदैन यिनीहरूलाई। अन्डा त्यहाँ पनि छ, ओथारो बस्दा अय्या साला ठुङ्छ त। ओथारो बस्नु दिनु हुँदैन यिनीहरूलाई, अन्डा दिनु हुँदैन। अन्डा दियो भने अन्डा बिगार्छ। अनि यिनीहरू ओथारो बसेर 22 दिनसम्म ओथारो बस्छ, अनि फेरि वृद्धि विकास हुँदैन, अन्डा फेरि धेरै पार्दैन। त्यही भएर अन्डा निकाल्दै जानुपर्छ। एक दुई दिन यसो बस्नु खोज्छ, अनि त्यसपछि फेरि ऊ भइजान्छ। त्यही भएर यिनीहरूलाई अन्डा दिनु हुँदैन, अन्डा दिनु हुँदैन ओथारो बस्नलाई। त्यसो हो कुरो। हेर्नु होला, निक्लिजान्छ यिनीहरू। बाठो छ कुखुरा। आइ कता आएको? आम्मामा, ढोका खोलिनै हुँदैन, आइजान्छ। आइ जाऊ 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 हेर, आइ आइ जाऊ, अबै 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 भाग्छ। आइ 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 भाग खोल। ल अब ढोका थुन्नु भयो। मेरो कुखुराहरू यस्तै छ, हेर्नु होला है त।